हेलो हाई दर्शक नमस्कार, सम्पूर्ण देश परदेश विश्वभर छरिएर बस्नुभएका प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण मेरो मित्रजनहरूलाई दर्शक नमस्कार टक्राउन चाहे। फेरि पनि फेसबुकको भित्तामा यो सानो भिडियो लिएर आएको छु, तपाईँहरू बिचमा स्वीकार दिनुहुन्छ भने मनैदेखि आभार प्रकट गर्न चाहन्छु। आज यो भिडियो हाम्रो लोकप्रिय मनमा बस्न सफल हुनुभएका पत्रकार रवि सरको लागि मैले बनाउँदैछु। सम्पूर्ण नेपालीले मन पराउनु भएको, सम्पूर्ण नेपालीको मनमा बस्नुभएको एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँको लागि सम्मानको साथमा म यो भिडियो बनाउँदैछु। जुन जुन एउटा राजनीतिक दलका नेता र अरू पत्रकारहरूले जुन उहाँप्रति खेल्दै आएको कूटनीतिकको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। जुन जुन नेता मन्त्रीहरूले उहाँको लागि नेपालबाट बाहिर भगाउने प्रयास गर्नुहुँदैछ, उहाँको लागि मैले यो भिडियो बनाउँदैछु। तपाईँहरूले आज एउटा रवि लामिछानेलाई भगाउने प्रयास गर्नुहुँदैछ नेपालबाट, साँच्चै हो भन्नुभयो भने तपाईँले बुझ्नु भएको छैन रवि लामिछानेको काम, रवि लामिछानेले के गर्नुहुन्छ र कस्तो गर्नुहुन्छ भनेर बुझ्नु भएको छैन। तपाईँ नेता मन्त्री हुनुभयो, तपाईँ नेता मन्त्री भएर आफ्नो नाम कमाउन सक्नु भएन, देश लुट्नुभयो, देश सत्यानाश गर्नुभयो, देशलाई बर्बाद गर्नुभयो, देश र नेपाली जनताको लागि केही गर्न सक्नु भएन। रवि लामिछानेले अन्तर्राष्ट्रिय देशबाट आएर, हुन त नेपाली नै हो उहाँ, एउटा नेपालमै जन्म भएको। तपाईँ यो सोच्नु, अमेरिका, अस्ट्रेलिया, जर्मन, हङकङ, बेलायत, लन्डनमा कहिलेदेखि लामिछाने थरको नाम थर भएको मान्छे जन्मिन थालो छ? रवि लामिछाने कुनै पनि नेपालमा जातको कुराले कुनै पनि देशमा लामिछाने छ कि छैन त्यो बुझ्नुपर्छ। रवि लामिछाने हाम्रो देशका एउटा देशका जनता हुन्। रवि लामिछाने पनि हाम्रो देशको मान्छे हो। तर तपाईँले कसरी भन्नुभयो हाम्रो देशको मान्छे होइन भनेर? तपाईँले यो सोच्नु पर्थ्यो पहिले, सबैभन्दा पहिले भारतको सिटिजन भएको, भारतको एउटा रासन कार्ड भएको, भारतको भोट लिस्टमा नाम भएको मान्छे नेपालमा राजनीति गरेर सभासद मन्त्री बन्न सक्छ भने रवि लामिछाने नेपालको पत्रकार, नेपालको गौरव किन बन्न सक्दैन? कसरी बन्न सक्दैन? तपाईँहरूले यो कसरी उठाउनु भयो? भारतका कति मान्छेहरू नेपालमा आएर नेतृत्व गरेर नेता बनेका छन्, तपाईँहरूले सोच्न सक्नुभएको छ? तपाईँहरूले आफ्नो लागि उनीहरूलाई भर्ती गर्नुभयो आफ्नो पार्टीमा, तर तिनीहरूको लागि आवाज उठाउनु भएन। देशमा देशै अलग गर्छु भन्ने सीके राउतलाई तपाईँले कुनै कारवाही गर्न सक्नु भएन, कुनै आवाज उठाउन सक्नु भएन। के अरे देशका ठाउँ ठाउँ बेचिँदाखेरि तपाईँले कुनै आवाज उठाउन सक्नु भएन। र कुनै पनि एउटा नेताले, कुनै पनि मन्त्रीले देश भिखारी हो, भिख मागेर चल्ने देश भन्दा केही पनि गर्न सक्नु भएन भने रवि लामिछानेले नेपाल र नेपालीको लागि गरेको कामको लागि तपाईँ किन आवाज उठाउँदैछ र बार बार रवि लामिछानेमाथि मुद्दा किन जाहेर गर्नुहुँदैछ? सोच्नुपर्ने। दिल निशानी मगर्जी, तपाईँको लागि पनि सन्देश छोड्दैछु। रवि लामिछाने नेपाल भित्रिसकेपछि मात्रै तपाईँको नाम चलेको हो। रवि लामिछाने बाहिर हुँदाखेरि तपाईँलाई मैले धरी चिन्दिनँ थिएँ, हरेक नेपाली जनताले चिन्दैन थियो तपाईँलाई। जब रवि लामिछानेको पछाडि परेर मात्रै तपाईँको नाम चलेको हो। तपाईँको साथी मुकुन्दे जस्तो छ, तपाईँ पनि त्यस्तै हो, मुकुन्दे र तपाईँ त्यस्तै हो। तपाईँले रवि लामिछानेको पछाडि पर्न छोडिदिनुहोस्। आज रवि लामिछानेको पछाडि पर्नुहुन्छ, लाखौँ नेपाली युवाहरू तपाईँहरूको पछाडि पर्नेछन्, त्यतिखेर थाहा होला। सुन्नु, यति कुरा याद राख्नु होला। आज एउटा रवि लामिछानेलाई भगाउन खोज्नु हुँदैछ। प्रत्येक युवामा अब रवि लामिछाने भरिएको छ। म स्वयं रवि लामिछाने बन्न चाहन्छु, मलाई पनि हटाउन सक्नुहुन्छ भने हटाउनु। लाखौँ युवाहरू रवि लामिछाने बन्नेछन्। कुन कुन रवि लामिछानेलाई हटाउन सक्नुहुन्छ, देशबाट हटाउने प्रयास गर्नुहोस्। सतर्क हुनुहोस्, तपाईँहरू आफू पनि सतर्क हुनुहोस् र आफ्ना चम्चा चपेटाहरूलाई पनि सतर्क गराउन भन्नुहोस्। चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै होस्, एउटा देशप्रति म देश नेपालको लागि म लड्छु र नेपाल बनाउँछु, नेपालको हरेक जनम शक्तिमाथि म एउटा सोच परिवर्तन गर्छु भनेर लागि परेको नेपाली कुनै पनिलाई तपाईँहरूले बदल्न सक्नुहुन्न। जुन बदल्ने प्रयास गर्नुहुँदैछ, वास्तवमा बदल्नु तपाईँहरू पर्छ। रवि लामिछाने बदलिने होइन, रवि लामिछाने देशबाट निक्लिने होइन। तपाईँहरू चाहिँ देशद्रोही हो, तपाईँहरू देश भाड्ने, देश लुट्ने मान्छे हो। तपाईँहरू चाहिँ अब परिवर्तन हुनुहोस्, तपाईँहरू चाहिँ आफू आफू निक्लिएर जानुहोस् हाम्रो देश नेपालबाट। रवि लामिछाने होइन। रवि लामिछानेमाथि गलत कुराहरू उठाउँदै, मुद्दा जाहेर गर्दै रवि लामिछानेलाई बार बार तकलिफ दिन यदि खोज्नुहुन्छ भने तपाईँले हरेक नेपाली युवाहरूको यो पीडा, हरेक नेपाली युवाहरूले को रिस सहन सक्नुपर्छ। यदि आज एउटा रवि लामिछाने देशमा भएन र नेपालबाट बाहिर गएछ भने तपाईँले यति सोच्न बाध्य हुनुपर्छ। हरेक युवाहरूले तपाईँहरूलाई।
राख्ने छैन बाँकी। यति कुरा याद राख्नुहोला। कहिले पनि रवि लामिछानेमाथि गलत कुराहरू उठाएर उसले गलत गरेको छ भनेर भन्ने कुराहरू नउठाउनु होला, किनकि रवि लामिछाने भनेको रवि लामिछाने हो। रवि लामिछानेको क्याटेगोरीमा तपाईँहरू पुग्न सक्नुहुन्न। तपाईँ देश दुरै नेपाली चेलीबेटी बेचबिखन गर्ने नेपाली के अरे एजेन्टहरू बनेर तपाईँ नेपाली चेलीबेटी, नेपाली दाजुभाइहरू विदेश बस्ने एउटा मेन पावर खोलेर बस्ने हरेक नेपाली नेताहरूलाई जनचेतना गर्न सक्छु, खुल्ला च्यालेन्ज गर्न सक्छु। आज एउटा रवि लामिछाने सायद हाम्रो देश नेपालमा भएन भने भोलि अर्को रवि लामिछाने, अर्को रवि लामिछाने, अर्को रवि लामिछाने, लाखौँ रवि लामिछाने उत्पन्न हुनेछन्, नेपालमा जन्मिनेछन्। कुन कुन रवि लामिछानेलाई हटाउनुहुन्छ त्यहाँपछि सोच्न बाध्य हुनुपर्छ। 10 वर्ष जनयुद्धमा जसरी नेपाली युवा मरेका थिए नि, मर्न डराएका छैनन्। 10 वर्ष जनयुद्ध पछाडि के के भयो के के भएन तपाईँहरूलाई थाहा छ। फेरि 10 वर्ष जनयुद्ध होइन, 1 वर्ष जनयुद्धमा तिमीहरूको सबै नाम निशानै मेटिएला। होस गरेर बस्नु होला। रवि लामिछानेको पछाडि पर्न बन्द गर्नु होला। खुल्ला च्यालेन्ज, खुल्ला चुनौती गर्छु। यदि रवि लामिछानेको तर्फबाट गोली खानुपर्छ भने खान तयार छु। रवि लामिछाने यस्तो मान्छे हो जो हरेक नेपाली चेलीबेटी, हरेक नेपाली युवामाथि उसले गरेको व्यवहार, उसले गरेको धर्म, उसले गरेको जुन सहयोग छ नि, त्यो कुनै पनि नेता, कुनै पनि मन्त्रीले अहिलेसम्म गर्न सकेको छैन। यति भन्न चाहन्छु। रवि लामिछानेको पछाडि पर्न बन्द गर्नुहोस्। यदि तपाईँहरूको पछाडि नेपाली युवाहरू परे भने अनि थाहा होला के होला, के हुन्छ, के हुँदैन भनेर त्यतिखेर थाहा होला। धन्यवाद।